चाहन्छु। यसपालिको उपचुनावमा गोर्खा जनमुक्ति मोर्चाबाट हामीले उम्मेदवारितामा खडा गरेका सम्माननीय हाम्रो उम्मेद्वार विनय तामाङज्यूलाई हजुरहरूले आफ्नो बहुमूल्य भोट दिएर विजयी बनाइदिनुहोस् भनेर सोझै यो मञ्चबाट यहाँहरूलाई अपिल गर्न चाहन्छु। अब तपाईँले राजनीति गर्दा त्यो राजनीतिले चाहिँ जनताको सुरक्षा कवच पैदा गरेको हुनुपर्छ। त्यो सुरक्षा कवचभित्र कमानको खटी खाने जनता परेको हुनुपर्छ। बजारको व्यवसायी दाजुभाइ, चाहे त्यो होटल एसोसिएसनको होस्, खुद्रा व्यापारी होस्, हार्डवेयर एसोसिएसन होस्, पथ पसले सङ्घ होस्, जो पनि स्वाभिमानसित आफ्नो गरी खाने जागरिला दम भएका सम्पूर्ण पहाडवासीले तपाईँले गरेको राजनीतिले जन्माएको सुरक्षा कवचभित्र चाहिँ त्यो जनता परेको हुनुपर्छ र तपाईँले जब राजनीति गर्दा जनताको सुरक्षाको निम्ति गरेको हुनुपर्छ र गर्दै पनि हुनुहुन्छ। यो अनुरोध त हामी उहाँलाई टक्राउँदै नारी मोर्चाको पक्षबाट सम्पूर्ण पहाडलाई आश्वासन दिन चाहन्छौँ। गोर्खा जनमुक्ति मोर्चाले अब राजनीति गर्छ त केवल जनहितको निम्ति, नेताको स्वार्थको निम्ति होइन भन्दै हजुरहरूको आजको यो गरिमामय उपस्थिति, तपाईँहरूको हिम्मत, जोस, जागर सबै कुरालाई धेरै धेरै धन्यवाद भन्दै, प्रेस मिडियाका दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै, पुलिस प्रशासनका जसले आज यो गाडी घोडा एकैछिन रोकेर हाम्रो दुईटा कुरा, हाम्रो अपिल, हाम्रो बिन्ती सुनिदिने माहौल क्रिएट गरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको यो सभा पनि यही नै अन्त भएको घोषणा गर्न चाहन्छु।
सम्पूर्ण लोकल च्यानल हेरेर बसिराख्नु भएको सम्पूर्ण पहाडको हाम्रो गोर्खे लगायत अन्य सम्पूर्ण समुदायहरू, हामी जे जति पहाडमा बसोबासो एउटा परिवार सरह गरेर यत्रो सालदेखि आइराखेका छौँ। यहाँलाई दार्जीलिङ सब-डिभिजन नारी मोर्चाको प्रेसिडेन्टको पक्षबाट आगामी जुन चाहिँ विधानसभा उपचुनाव हुन गइरहेको छ, उक्त चुनावलाई लिएर हजुरहरूलाई म एउटा अपिल गर्न चाहन्छु। सो के हो भनेदेखि हामीले पहाड़बाट धेरै धेरै एमपी एमएलए हामीले यहाँबाट जिताएर पठायौँ, तर जहिले पनि हामीसित र हाम्रो सपनासित केवल खेलवाड मात्रै भयो। अघि नेताले, जनताले अनि हामीले बनाएर पठाएको एमपी लगायत एमएलएहरूले अहिलेसम्म जति पनि हामीले पठायौँ, उहाँहरूले केवल उहाँहरूको स्वार्थको निम्ति जनतालाई जे बनाउनु चाह्यो हामी त्यो बनिँदै आयौँ। तर योपालि हामीले भावनामा बगेर होइन, यथार्थमा मैले दिएको मेरो एक भोटले चाहिँ पहाडको सुरक्षा हुन्छ कि हुँदैन, पहाडको सुख समृद्धि फर्काइ लानुमा मैले जुन उम्मेदवारलाई भोट हाल्दैछु त्यो उम्मेदवारले के कति हदसम्म काम गर्नु सक्छ भन्ने कुरा चाहिँ धेरै चिन्तन र मनन गर्नुहोस् भनेर म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। र म त सोझै गोर्खा जनमुक्ति नारी मोर्चाको एउटा सब-डिभिजन प्रेसिडेन्ट भएको नाताले हामीले हाम्रो पार्टीको पक्षबाट उम्मेदवार जुन दिएका छौँ आदरणीय विनय तामाङज्यू, जसलाई त हामीले अगावै जित को घोषणा गरिसकेका छौँ, उहाँले जिति त सक्नुभएको छ। म त अझै उहाँलाई मन्त्री भन्न रुचाउँदैछु, म त मन्त्री नै भन्ने सम्बोधन पनि गर्न थालिसकेको छु र उहाँलाई तपाईँहरूले पनि आफ्नो बहुमूल्य भोट दिएर विजय बनाउनुहोस् भन्ने म जनतालाई अनुरोध गर्न चाहन्छु।
हजुरको नाम?
नमस्कार, म श्रीमती सुषमा राई, दार्जीलिङ सब-डिभिजन नारी मोर्चा प्रेसिडेन्ट।
आज तपाईँहरूले जुन यो र्याली गर्नुभयो, भाषणमा के को लागि गर्नुभयो मेनली?
अब सम्पूर्ण पहाडलाई नै अहिले सर्वविदित भएको कुरा हो। अघि आगामी 19 मेको दिन दार्जीलिङ पहाडमा अब हाम्रो विधानसभाको जुन चाहिँ उपचुनाव हुन गइरहेको छ र त्यो उपचुनावलाई लिएर नारी मोर्चा केन्द्रीय समितिको एउटा निर्देश थियो कि हामीले एउटा र्याली लगायत हामीले जनसभा गर्नुपर्ने, अनि त्यही निर्देश बमोजिम आज हामी दार्जीलिङ महकुमा समितिले चाहिँ आज यो र्याली र जनसभाको आयोजना गरेका हौँ।
यो र्यालीमा जनसभामा कहाँ कहाँबाट तपाईँहरूको लेडिसहरू आउनु भएको थियो?
आज हाम्रो तपाईँको टोटल 17-18वटा समष्टिबाट हामीले निम्ताएका थियौँ, तर समष्टि होललाई होइन, एउटा समष्टिलाई 5वटा गाडी मात्रै लिएर हाम्रो दिदीबहिनीहरूले उपस्थिति दिने भनेर हामीले उहाँलाई जुन चाहिँ सर्कुलेट गरेको थियौँ त्यो हिसाबमा उहाँहरू 17-18वटा समष्टिबाट 5-5 गाडी गरेर उहाँहरूले आफ्नो जो सहभागिता दिनुभयो।
कतिको आशावादी हुनुहुन्छ यो चुनाव लिएर?
100%, 100%।